अब अहिले त यहाँनिर हामीले देख्यौँ बालेनको डोजर आएर चाहिँ हल्का सफा गर्दै रहेछ, हिलोहरू फ्याँक्दै रहेछ, के भन्नुहुन्छ?
अब होइन, बालेन शाह जे पनि होस् आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ। बाटो नगरपालिका यो काठमाडौँको लागि ठिकै छन्।
शङ्खमूलतिर।
अहिले के छ काठमाडौँ महानगरमा मेयर बालेन आइसकेपछि परिवर्तन कस्तो छ
बालेनले त राम्रो गरिरहेछ, तर सबैले उसको विरोध गर्छन्।
है?
उसले कस्तो राम्रो बनाएको थियो, यिनीहरू सबै खै यस्तो बनाइहालिदियो अब।
उहाँले भनेको पुगेको पनि छ।
दर्शकबिन, यति बेला हामी बागमती र मनोहरा नदीको दोभानबाट प्रत्यक्ष जोडिरहेका छौँ। केही दिन अगाडि परेको अविरल वर्षाको कारण आएका भेलले काठमाडौँ उपत्यका भित्रका नदी किनारका बस्तीहरू अस्तव्यस्त ध्वस्त भएका छन्। यति बेला दृश्यमा देख्न सक्छौँ काठमाडौँ महानगरले नदी किनारमा रहेका सडकहरू लेदो हिलो कङ्क्रिटले भरिएको यो सडकहरूलाई देख्न सक्छौँ यसरी उठाइरहेको छ, जहाँ ब्रुमर सहित लगाएर सफा गरिरहेको छ।
गर्नको लागि चाहिँ परिवर्तन गर्नुपर्छ। तर के भन्न भनेदेखि कानुनको पनि मर्यादामा रहेर चाहिँ गर्नुपर्छ।
अब एउटा कुरा, जस्तै एउटा मेयरको पछाडि अहिले राज्यको एकदमै ठुलो पार्टी, जनताले विश्वास गरेका पार्टी पनि बालेन र त्यो पार्टी विरुद्ध चाहिँ एकदमै टकराव छ भन्छन् नि जनतालाई, तपाईँलाई के लाग्छ?
यो त अब बाहिर हेर्दाखेरि त देखिन्छ त्यस्तो टकराव होइन,
के होला भन्नुहोस् न, अब फरक के छ क्या, यति मात्रै भन्नुहोस्। बालेन र पार्टीमा के फरक?
बाहिर हेर्दाखेरि त देखिन्छ, तर के भने यो देशको भित्री आन्तरिक राजनीति चाहिँ के भनेदेखि साँच्ची नै भन्दाखेरि चाहिँ एकदम बिरालो के अरे मुसाले बिरालो खेला जस्तो चाहिँ छ।
अब हामीले यसै भनेर पनि हुन्छ र भने हामीले परिवर्तन गर्ने आएन, हाम्रो सोच परिवर्तन गर्नु परेन। अब आउँदैछ 84 आइसकेको छ, अब बालेन जस्ता छोराहरू जन्माउनु परेन तपाईँहरूले। नितान्त तपाईँको लागि बालेन ठिक भएन, तर बालेन जस्ता छोराहरू त जन्माउनु पऱ्यो नि।
होइन, मैले ठिक भएन भनेको छैन, बालेनले ठिक भएन भनेर भनेको छैन, तर के भने कसैको लागि ठिक भएन भनेर भनेको छैन, तर के भन्न भनेदेखि हो कतिवटा धेरै कुराहरू चाहिँ राम्रो गरेको छ।
अहिले हो, कसैको लागि ठिक नहुन सक्छन्, भावनामा डुब्दैनन् उनी।
कुनै पनि के भन्नु भनेदेखि चिजहरूमा चाहिँ कानुन के हो यो चाहिँ हेरिदिनुपर्छ।
सल्लाह सुझाव हो हजुरको यो, बालेनप्रति असन्तुष्टि होइन, सल्लाह सुझाव हो।
सल्लाह सुझाव हो, सल्लाह सुझाव। किनभने उहाँलाई त के भने भोलिको लागि पनि हाम्रो चाहिँ के भने अहिलेदेखि चाहिँ ऊ बधाई छ के, बुझ्नुभयो नि के
अब के, अब सुन्नुहोस् न, अब अहिले बधाई भन्नुभएको छ, 84मा चाहिँ फेरि रक्सी र मासुमा बिक्छन् जनता भन्ने चाहिँ एउटा हुन्छ नि,
को रक्सीको मासुमा बिक्नु। बालेनले के भनेदेखि बालेनलाई चाहिँ के भनेदेखि भोट हालेर हामीले जिताएर आफ्नो आफ्नो पाकेटले चाहिँ के भन्नाले पाकेटले चाहिँ रमाइलो गरेका छौँ हामीले यही के अरे यही दोभानबाट बसेर गरेका छौँ। तर के भन्नु भनेदेखि उसले हो युवा केटा हो आयो एउटा कुरो ठिक छ भनेर भन्यौँ। तर के भन्नु भनेदेखि उसलाई के भने हामीले पनि कानुनको परिधिहरूदेखि लिएर हरेक कुराहरू बुझेर चाहिँ यसो हेर्दाखेरि तपाईँको के भन्नु भनेदेखि कतिवटा कुराहरू चाहिँ कानुनमा उहाँले के गर्नुपर्छ भन्नु भनेदेखि के हो मर्का त्यो त्यसको कागज लिएर आइज, हरेक लिएर आइज, लिएर आएर कागज लिएर आएर यो टेबलमा बसेर टक गरेर चाहिँ अनि त्यस पछाडि do and die अनि गर्नुपर्छ।
गर्नु पर्यो। सल्लाह सुझाव यही छ है।
सल्लाह सुझाव हो।
अब अन्तिममा छौँ, 12 वर्षपछि घर छेउबाटै खोला फर्क्यो
यो फर्क्यो। म त 58 सालमा पनि आएको थियो, यो किनार किनारसम्म आएको थियो।
होइन, के भन्नुहुन्छ? जस्तै खोला फर्किएको हो कि अब हाम्रो बस्ती चाहिँ खोलातिर फर्क्या हो?
अब बस्ती चाहिँ खोलामा, खोला चाहिँ बस्तीमा फर्क्यो। खोलाले चाहिँ आफ्नो ठाउँ खोजिरहेको छ कि, खोलाले ठाउँ आफ्नो खोजिरहेको
भनेपछि हाम्रो बस्ती चाहिँ खोला खोला हुँदै गएको छ, खोलाले पनि यो चाहिँ मेरो हो भन्दै चाहिँ हाम्रो बस्तीतिर आइरहेको छ।
आइरहेछ हो
तर यति बेला देशैभरि चाहिँ भनौँ न शोकमय बनेको छ,
देशैभरि यस्तो छ। तर म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि म यो यहाँ तपाईँले उ गर्नुभयो अहिले आज के भन्न भनेदेखि हामीहरूको जग्गा पास गर्नेदेखि लिएर हरेक कुरामा बागमतीलाई धेरै पैसा चाहिँ लगानी गरेको छ राज्यले होइन। अबको दिनमा चाहिँ के भन्न भनेदेखि यो जुन छ खोलाको बनावट जुन छ यसमा जुन जति पनि ढुङ्गाहरू लगाएका छन् उ गरेका छन् यी सबै कमजोर हिसाबका कामहरू भएको छन्। किन भन्न भनेदेखि ठेकदारमै पनि 1 2 3 4 5 हो कमिसन तन्त्र भयो।
कमिसन तन्त्र भयो।
यो चाहिँ के भन्न भनेदेखि यो खोलाको लागि पनि अलिकति माथिसम्म लिएर आएर अलिकति अहिले जति पनि यत्रो राज्यले खर्च गरेका चिजहरू चाहिँ सबै बिग्रियो नि।
बिग्रियो त तपाईँ हाम्रो पैसा बिग्रियो।
हुन त प्रकृतिलाई कसैले सक्दैन भन्छन्, तर पनि तपाईँको भनाइअनुसार तपाईँको गुनासो चाहिँ कस्तो रह्यो भन्दा राज्यले कुनै पनि ठाउँमा सार्वजनिक ठाउँमा कुनै पनि अब भनौँ न मठ मन्दिर कुनै पनि सडक बाटो निर्माण गर्दैछ भने त्यो सुरक्षित भनौँ त्यसको चाहिँ क्वालिटी चाहिँ परीक्षण गर्नु पर्यो भन्न खोज्नु भएको।
हाम्रो देश क्वालिटी त तपाईँको देशभरिकै, यहाँको मात्रै मैले के भन्न लगाउँथेँ कि हरेक इन्जिनियरहरूलाई, यो इन्जिनियरहरू जति जति पनि यो के अरे उसको क्षेत्रमा छन्, सिभिल क्षेत्रमा छन्, हरेक क्षेत्रहरूमा छन्, के भनेदेखि पहिला नम्बर क्वालिटी दिने। क्वालिटी नै नभएपछि तपाईँको आज पिच गर्यो 2 महिना पछाडि बिग्रिन्छ। तपाईँको अहिले तपाईँ हिँड्नुहोस्, हाम्रो भित्रबाट हामी देखाइदिन्छौँ होइन। तर के भन्नु भनेदेखि यस्तो किसिमको काम गरेर चाहिँ के भन्नु भनेदेखि राज्यको पैसा एक वर्ष वर्ष दिनमा चाहिँ सिद्ध्याएर चाहिँ काम हुन्छ। तपाईँको के भनेदेखि क्वालिटी कन्ट्रोल गर्नु पर्यो। क्वालिटी कन्ट्रोल खोइ राज्यको आजसम्म एउटा के भनेदेखि क्वालिटी कन्ट्रोल गर्ने भनेर भन्ने चाहिँ छैन भनेर भनेपछि के कसरी चाहिँ के भने यो देश बन्छ। आजसम्म एउटा के भन्नु भनेदेखि साँच्चै नै भन्नुहुन्छ भनेदेखि एउटा त्यो कोटेश्वर जस्तो सानो सानो काटेर चाहिँ लाने ठाउँमा चाहिँ के भनेदेखि हाम्रो देशको इन्जिनियरहरू के के काम लाग्यो त?
देश कहिले बन्छ भन्नुभयो, कसले बनाउँछ क्या देश, कसले बिगारो देश,
होइन म होइन अब बिगाएर त सबै संरचना नै यस्तै छ। के बिगाएर
कसले भन्नुहोस् न, यसले चाहिँ बिगारो भन्नु न, कसले बिगार्यो देश?
कमिसन तन्त्रले बिगार्यो, कमिसन तन्त्रले बिगार्यो। किनभनेदेखि टेन्डर लिँदाखेरि यति लोमा यति लोमा लिएको भनेर भनेको छ, काममा के भनेदेखि आँखामा छारो हाल्ने गरेर काम गर्दैछ, अनि आज बनाएपछि भोलि बिग्रिन्छ। यो के भनेदेखि हाम्रो तपाईँ हाम्रो पैसा चाहिँ हाम्रो गएन, सबै पैसा चाहिँ के भन्नु त्यत्तिकै गएको छ। हजुर,
अन्तिममा छौँ, अब विजया दशमी पनि आइरहेछ, तपाईँलाई पनि शुभकामना,
विजया दशमीको चाहिँ बाबुलाई पनि शुभकामना, धेरै राम्रो,
देशवासीलाई शुभकामना।
देशभरिका मान्छेलाई चाहिँ शुभकामना,
बालेन शाहलाई के छ सल्लाह सुझाव अथवा होइन शुभकामना? अब अन्तिममा छौँ,
बालेन शाहलाई पनि शुभकामना, राम्रोसँग काम गर्नुहोस् उहाँले होइन। तर के भन्नु भनेदेखि कुनै पनि चिज गर्नुभन्दा अगाडि त्यो जनताहरूलाई चाहिँ के भनेदेखि के पिर मर्का परेको उहाँलाई चाहिँ के भने मिटिङ राखेर मात्रै गर्नुहोस्, बुझेर गर्नुहोस्।
बुझेर गर्नु। कोठे मिटिङ राखेर के हो?
त्यो होइन, उहाँ चाहिँ के भने नगरपालिकामा जाँदाखेरि चाहिँ के भनेदेखि लुत्त लाएर
कोठे मिटिङले चाहिँ सक्यो भन्छ नि त देश। तपाईँ कोठे मिटिङको कुरा गर्नु।
होइन, कोठे मिटिङले के को सकेन, कोठे मिटिङ किनभनेदेखि बालेनले राम्रो काम गरिरहेछ भनेर गरिरहेछ। जस्तै अब के भन्नु भनेदेखि ठाउँ ठाउँमा यो पार्किङहरू यिनीहरू चाहिँ उ गरिरहेछ। कति मान्छे त हुन त के भनेदेखि सानो सानो मान्छेहरू चाहिँ विस्थापित पनि भए होइन। जस्तै अब तपाईँको कुनै कुनै अब हरेक देशहरूमा, इन्डियामा पनि तपाईँको भियतनाम जस्तो ठाउँमा पनि भनौँ न यस्तो फुटपाथमा पनि सामानहरू राखेर पनि बेचेका छन् बेच्न चाहिँ होइन। अब यो चाहिँ के भन्नु सफा गर्नु खोजेको हो।
हामी देश चाहिँ अमेरिका र जापान जस्तो बनाउने भन्छौँ, अनि फेरि फुटपाथ बाटोमा सडकमै व्यापार गर्न पाऊँ, सडकमै सुत्न पाऊँ, खान पाऊँ भनेर पनि हुन्छ भने
त्यसको लागि पनि के भनेदेखि जुन जति
देश चाहिँ अमेरिका जस्तो, जापान जस्तो, सिङ्गापुर जस्तो भन्ने, अनि सडकमै सुत्न पाऊँ, सडकमै व्यापार गर्न पाऊँ।
कसरी हुन्छ बाबु नेपाल कसरी सिङ्गापुर र जापान हुन्छ? तपाईँको के भनेदेखि एउटा प्लानिङ सिटी होइन। के भन्नु भने तपाईँ हामीले जग्गा दिएर चाहिँ बनाएका साना साना बाटोमा चाहिँ बनाएका छन्
अब यति मात्रै भन्नु, काठमाडौँ महानगरभित्रका फुटपाथहरू सहजीकरण भएको छन् कि छैन? अहिले आनन्द आएको छ कि छैन? असनलाई सम्झिनुहोस्, जमललाई, कोटेश्वरलाई सम्झिनुहोस्।
होइन।
अब तपाईँकै क्षेत्र यहाँको भनौँ न यो आसपासमा हेर्नुहोस् अहिले फुटपाथहरू
हेर्दाखेरि त अहिले आनन्द छ होइन, पहिलाको भन्दा भिडभाड छैन, सबै
होइन, हेर्दाखेरि त चाहियो हामीलाई, सुत्दाखेरि त हामी कोठामा हुन्छौँ, हेर्दा र हिँड्दा चाहियो नि त हामीलाई।
सफा सुग्घर छ। जे होस् बालेनले सफा सुग्घर राखेको छ, यही नै शुभकामना।
हस्, धन्यवाद।
म राति चाहिँ 12-1 बजेतिर आएँ, क्षतिग्रस्त नहोस् भनेर त म पनि यहाँ आइपुगेँ। अनि अलिअलि सामानहरू बाहिर निकालेँ, बाहिर निकालेर राख्दाखेरि पानी एकदम जोरले बढ्न थाल्यो। 2 बजीतिर सुतेँ अलिकति, सुत्दापछि र 2 बजीतिर यति ठुलो पानी भयो कि भित्रसम्म मसिनभन्दा पनि माथि यहाँसम्म पुग्यो। सामान सार्दा सार्दै माथि भयो। अनि चाहिँ छाना तोडेर त्यहाँबाट बाहिर बाढी भएको पानी बिहान बेलुका चाहिँ तपाईँको माथिसम्म थियो।
कसरी थाहा पाउनुभयो बाढी आएको चाहिँ?
पानी हुँदाहुँदै पानी बगिरहेको थियो। अनि अब चाहिँ के छ अब हेरौँ, 10 बजीतिर हेरेँ मैले। 10 बजे हेर्दाखेरि अलिअलि माथिसम्म यहाँसम्म आइसकेको थिएँ। 11 11:30 बजीसम्म यहाँ आयो। अनि म 12 बजे ठ्याक्कै भित्र छिरेर म पसलमा नछिरिकन म त्यहाँ पसलमा गएँ। अनि सामानहरू ओसार पसार गरेँ। ओसार पसार गरेपछि अनि चाहिँ फेरि ठुलो पानी भयो। अनि ठुलो पानी भएपछि मसिन माथि भयो भने हामीहरू सामान त्यो छाना तोडेर बाहिर निस्केका छौँ।
भनेपछि तपाईँको क्षति निकै भयो, निकै भयो। अब अहिले त यहाँनिर हामीले देख्यौँ बालेनको डोजर आएर चाहिँ हल्का सफा गर्दै रहेछ, हिलोहरू फ्याँक्दै रहेछ, के भन्नुहुन्छ?
अब होइन, बालेन शाह जे पनि होस् आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ। बाटो नगरपालिका यो काठमाडौँको लागि ठिकै छन्। तर कुनै कुनै विषयमा चाहिँ अलिकति अब के अब जनताले गर्न दिएको छैन कि नेताले गर्न दिएको छैन त्यो त भन्न मिल्दैन हामीहरूले। तर कुनै कुनै ठाउँमा चाहिँ जुन काम छिटो हुनुपर्ने काम ढिलो गर्नुहुन्छ, त्यही हो।
जस्तो यहाँनिर केही समय अगाडि होइन, यहाँनिर खोलाको मापदण्ड अनुसार 20 मिटर छोडेर चाहिँ घर बनाउनु पर्छ भन्ने खालका कुराहरू आइरहेका थिए। यदि यहाँनिर बेलैमा यो खोलाको छेउछाउबाट बस्ती अलिकति टाढा लगेको भए, हटाएको भए चाहिँ यस्तो दुर्दशा आउँथ्यो आउँदैन भनेर धेरैले भनिरहेका छन्। के भन्नुहुन्छ तपाईँ?
अब जब मैले चाहिँ यहाँ आउँदाखेरि यहाँ मसिन हाल्दाखेरि मैले चाहिँ त्यो बेला चाहिँ सोधपुछ गरेँ, यो खोला उता थियो क्या, त्यो एमाले अफिसतिर भन्न चाहिँ। अब यहाँ चाहिँ यो जुन छ नि यहाँसम्म यो बाटो चाहिँ जग्गा चाहिँ घर धनीको हो। अब यहाँबाट बाटो निकालेको छ, मापदण्ड भनेको के हो भनेर त्यो त हामीहरूले थाहै छैन। हामीहरू तराई मान्छे, यहाँ भएको मान्छेहरूलाई चाहिँ त थाहा हुन्छ कि यहाँ के छ कसो छ भनेर। हामीले त्यति
ए खोला त एमाले पार्टी कार्यालयतिर पो रहेछ त होइन?
अब भन्न चाहिँ मैले सुनेको त्यही हो। मेरो घर अब खोलाले त आफै सार्छ नि, खोलाले अरूले सार्न सक्छ र?
अनि कसले साह्रै छ खोला यता? पार्टी कार्यालय पनि डुबेछ होइन?
डुब्न चाहिँ सबै डुबेको छ, खोलालाई हामीहरूले सार्ने हो त्यो त पुरा।
कतिले चाहिँ भन्छन् खोला मिचे भन्छन् नि होइन?
मिच्ने भनेको मिच्लाई अरूले चाहिँ मिच्छ हो हो, सानो भएको छ त्यो त हो।
खोला नमिचेको भए यस्तो हुन्थेन भन्थे।
त्यो त्यहाँ पनि छ नि एउटा त्यो स्टेडियमभन्दा त्यो छेउमा छ नि मन्दिर एउटा, त्यहाँ लासहरू जलाउने त्यहाँसम्म थियो।
स्टेडियम
त्यो त खोला यस्तो हुनुपर्ने थियो नि। अब कुन पार्क रे, शङ्ख पार्क बनाएर त के भयो त? त्यो कारणले
भनेपछि यो चोटि खोलाले आफै बाटो खोज्यो होइन?
खोज
खोज्दाखेरि धेरै घर
घर मात्रै होइन, कतिजना लसमा गयो।
लसमा गयो।
लसमा गयो।
भनेपछि त बालेनले भनेको कुरा त सही रहेछ एक हिसाबले होइन? खोला छेउछाउमा बस्ती बनाउनुहुन्न भने।
ए म त भनिरहेको छु नि, म त भनिरहेको छु। अब बालेन शाहले गरेको काम चाहिँ नराम्रो छैन।